Welcome to Sky Course. सबैलाई स्काई कोर्समा स्वागत छ। आज हामी डिल गर्न गएका छौँ अल्काइनसँग र यसभन्दा अगाडि मैले अर्ग्यानिक केमिस्ट्री बिएससीको स्टेरियोकेमिस्ट्री, अल्केन, अल्किनसँगको धेरैवटा भिडियोजहरू लिएर आइसकेको छु। अल्किनको त हाम्रो तिनवटा पार्ट नै भएको थियो, किनभने हाम्रो बिएससीमा सबैभन्दा ठुलो भनेको अल्किन नै हो क्या, होइन? च्याप्टर अल्किन नै हो। सो अल्किनको त तिनवटा पार्ट आएको थियो। सिमिलरली अल्केनको एउटा, स्टेरियोकेमिस्ट्रीको एउटा, त्यसो गरी मसँग तिन चारवटा भिडियो अर्ग्यानिक केमिस्ट्रीको सेक्सनमा भइसकेको छ र आजको हाम्रो सेकेन्ड लास्ट भिडियो हुन्छ होला अर्ग्यानिक केमिस्ट्रीको सेक्सनको, that is alkyne. So यो चाहिँ इक्जाम ओरिएन्टेड हुनेछ, होइन? र यसमा चाहिँ हामी इक्जाममा आएको पास्ट क्वेसन्सहरू र बुकमा भएको सिमिलर टाइपको क्वेसन्सहरू हामी लिएर आउनेछौँ। र यहाँ चाहिँ के छ भने हाम्रो मैले त्यसरी नोट प्रिपेयर गरेको छु जसले गर्दाखेरि हामीलाई इक्जाममा चाहिँ गर्न सजिलो होस्। सो let's start है त। सबैभन्दा पहिला स्टार्ट गरौँ, अल्काइन भनेको के हो त? बिएससी पुगिसक्यौँ, केमिस्ट्री लिएका छौँ, होइन? अल्काइन न भनेको के हो त्यो त थाहा नहुने कुरै हुँदैन। त्यस्तो हाइड्रोकार्बन, ठिक छ, जसको चेनमा कतै न कतै गएर के हामी देख्छौँ, तिनवटा बन्ड देख्छौँ। कतिवटा? तिनवटा बन्ड। यदि त्यस्तो देख्छौँ भने त्यो चाहिँ हाम्रो के भइहाल्छ? त्यो भइहाल्छ हाम्रो अल्काइन। के भइहाल्छ? अल्काइन। मतलब सिङ्गल बोन्डको मात्रै चेन छ भने अल्केन, डबल बोन्ड छ भने अल्किन र ट्रिपलवटा बोन्ड छ भने अल्काइन। यसको स्ट्रक्चर चाहिँ यस्तो केही यस्तो प्रकारको हुन्छ जहाँ चाहिँ यसको कार्बनको जुन एसपी अर्बाइटल्सहरू छन्, यो जुन अर्बाइटल्सहरू छन् त्यो चाहिँ के हाइब्रिडाइजेसन कुन हुन्छ त? एसपी हाइब्रिडाइज हुन्छ र तिनीहरूको कार्बन कार्बनको बिचमा सिग्मा बोन्ड र यो ल्याटरल बोन्ड्सहरू, यहाँ दुईवटा ल्याटरल बोन्ड्स फर्मेसन भएको हुन्छ। यहाँ एउटा पाई बोन्ड, सिमिलरली यो ल्याटरल बोन्ड जहाँ फर्म भएको छ त्यहाँ चाहिँ के भइहाल्छ, एउटा पाई बोन्ड आइहाल्छ र त्यतिर बचेको जुन छ मेरो अर्बाइटल त्यसमा चाहिँ मेरो एच आएर एट्याच भइहाल्छ। सो it is मेरो के अल्काइन। तर यो बेसिकली मैले बुझाउनको लागि मैले C2H2 यानि कि इथाइनको फर्मेसन, इथाइनको लिएको छु, जसले गर्दाखेरि चाहिँ हामीलाई सजिलो होस् बुझ्नका लागि, ठिक छ। सो it is ethyne. अब त्यसै गरी स्ट्रक्चर बन्ड लेन्थको बारेमा कुरो गर्ने भने यिनीहरूको जियोमेट्री लिनियर हुन्छ, लिनियर जियोमेट्री भन्न सक्छौँ। हेर, 180 डिग्रीको बन्ड एङ्गल बनाएको छ, राइट? अनि ठिक छ। अनि यो कार्बन कार्बनको बिचमा जुन बन्ड छ यो बन्डको लेन्थ चाहिँ कति हुन्छ त? 1.21 एन्स्ट्रमको हुन्छ, ठिक छ। ओके, बुझ्यो होला। अनि कार्बनमा यो जुन एसपी हाइब्रिडाइजेसन हुन्छ नि कार्बन एटमको, यो एसपी हाइब्रिडाइजेसनले पनि हामीलाई के को सङ्केत दिन्छ त? हामीले यो एसिडिक स्ट्रेन्थ, ठिक छ, यसको एसिडिक स्ट्रेन्थ कति छ त हो त्यसमा त्यो हामीलाई भन्छ यसले। मिन्स कस्तो हो भने कुरो नि, कस्तो भने जति धेरै एस क्यारेक्टर, जति धेरै एस क्यारेक्टर त्यति धेरै एसिडिटी क्या, जति धेरै एस क्यारेक्टर त्यति धेरै एसिडिसिटी, एसिडिक, हैन। सो जस्तै हाम्रो अल्केन थियो नि, अल्केन कुन हाइब्रिडाइजेसन थियो मेरो sp3। Similarly alkene जुन थियो त्यो कुन हाइब्रिडाइजेसन थियो sp2। Similarly जुन अल्काइन छ त्यो के हाइब्रिडाइजेसन छ sp hybridisation. यसमा मेरो एस क्यारेक्टर थियो कति पर्सेन्ट भन्दा 25%, ठिक छ। अनि यसमा मेरो एस क्यारेक्टर थियो 33% र यसमा मेरो एस क्यारेक्टर छ 50%। तिमीहरू आफै भन त सबभन्दा बढी एस क्यारेक्टर केमा छ? अल्काइनमा छ। सो बेसिकली के भइहाल्छ हाम्रो अल्काइन बढी एसिडिक भइहाल्छ। सो यो हामी यसरी एसिडिक प्रपर्टी यसको डिफाइन गर्न सक्छौँ अन the basis of हाम्रो एस क्यारेक्टर, ठिक छ। अब हेरौँ सिधै ढिला नगरिकन प्रिपरेसन। अब प्रिपरेसन हामी डिहाइड्रोहेलोजेनेसनबाट गर्न सक्छौँ, ठिक छ। यसको चाहिँ हामी यसको लागि डाइहालाइड्सहरू लिन्छौँ, होइन। डाइहालाइडलाई चाहिँ अल्कोहलिक केओएचको प्रेजेन्समा यदि हामीले ट्रिट गरायौँ भने, अल्कोहलिक केओएचको प्रेजेन्समा यदि हिट गरायौँ भने त्यसले चाहिँ के गर्छ त एउटा एक्स, यो जुन के एटम छ यो के एटमले के गर्छ त एउटा एक्स लिएर जान्छ। एन्ड सिमिलरली हाम्रो के फर्म हुन्छ त भिसिनल हालाइड फर्म हुन्छ र यो जुन भिसिनल हालाइड छ त्यसले चाहिँ के गर्छ त NaNH2 सँग रियाक्सन गर्छ र हाम्रो यो अर्को यो जुन अर्को एक्स छ त्यो पनि कसले लिएर गइहाल्छ त सोडियमले लिएर गइहाल्छ र NaNH2 बाट मसँग के को फर्मेसन भइहाल्छ अल्किनको फर्मेसन भइहाल्छ। के को फर्मेसन हुन्छ? अल्किनको फर्मेसन हुन्छ। अब यसमा चाहिँ इक्जाममा कसरी सोधिदिन्छ भने यस्तो क्या, जस्तै मसँग यस्तो यो कार्बन दियो अनि यसलाई चाहिँ यसरी रियाक्सन बनाएर सोधिदिन्छ क्या। फर्स्टमा मेरो अल्कोहलिक केओएचसँग गयो, सेकेन्डमा मेरो केसँग गयो भन्नाले NaNH2 सँग गयो भन्ने प्रडक्ट चाहिँ के फर्म भयो भनेर सोधिदिन्छ। त्यसो भए प्रडक्ट के फर्म हुन्छ मसँग अल्काइन फर्मेसन हुन्छ। So in this way we can do prepare alkyne. अनि अर्को अल्काइन कसरी प्रिपेयर गर्न सकिन्छ भने मेटल एसिटालाइड्स, यानि कि मसँग मेटल एसिटालाइड्सलाई चाहिँ प्राइमरी अल्काइल हालाइडसँग ट्रिट गऱ्यौँ भने चाहिँ हाम्रो यो फर्मेसन हुन्छ। र यो मेटल एसिटालाइड चाहिँ कसरी बनाउने भने जुन हाम्रो एसिटाइलिन छ अथवा हामीसँग कुनै पनि के भन्छ अल्काइन छ, सरी, त्यो अल्काइनलाई चाहिँ केसँग ट्रिट गरिदिने हो, वेट, ओके, यो अल्काइनलाई चाहिँ तिमी केसँग ट्रिट गर्दा दिन्छौ? कुनै पनि मेटलसँग ट्रिट गर्दा दिन्छौ क्या। मेटल एसिटालाइड आइहाल्छ अथवा मेटल अल्कालाइड आइहाल्छ तपाईँसँग। सो यो लिथियमको ठाउँमा सोडियम पनि हुनसक्छ, अर्को मेटल्सहरू पनि हुनसक्छ। सो यसले जब यसकोसँग फर्मेसन गर्छ त यहाँ हेर त के को फर्मेसन गर्यो यसले, आरसी ट्रिपल बोन्ड सिएलआई। यो एलआई चाहिँ के गयो, यो सीसँग गएर एट्याच भयो। एलआई के भयो त? र त्यो एट्याच भइसकेपछि अब चाहिँ यो केमा फर्म भयो त मेरो मेटल अल्कालाइड्स भन अथवा एसिटालाइड छ, एसिटाइलिन छ भने चाहिँ भइहाल्छ, एसिटाइलिन छ भने भइहाल्छ। सो मेटल अल्कालाइड्स। अनि यसलाई चाहिँ म केसँग ट्रिट गर्छु? अल्काइल हालाइडसँग ट्रिट गर्छु। केसँग? Alkyl halide. त यो are dash मैले रिप्रेजेन्टेसन दिएको छु किनभने यो ग्रुप सेम नदेखियोस् भनेर, ठिक छ। Are dash यो के भइहाल्यो, मेरो अल्काइल हालाइड भइहाल्यो। अनि यो चाहिँ यो आरले चाहिँ के गर्छ, यो एक्सले एलआईलाई तान्छ, एक्सले के गर्छ, एलआईलाई तान्छ। अनि यो आर चाहिँ के हुन्छ, यहाँसँग आएर एट्याच हुन्छ र हाम्रो के को फर्मेसन हुन्छ, अल्काइनको फर्मेसन हुन्छ, ठिक छ। This was the reaction of sorry preparation of alkyne. Preparation of alkyne पछि अब जाऊँ हामी रियाक्सन्स अफ अल्काइन। त रियाक्सन अफ अल्काइनमा बेसिकली यो चाहिँ धेरै मोस्ट इम्पोर्टेन्ट है, एकदम धेरैचोटि मैले सेटहरू हेर्दाखेरि एकदम धेरैचोटि यो क्वेसन सोधेको रहेछ। द्याट मेरो के भनिदियो भने जुन मेरो लिड मेटल छ हैन, पिडी, जसलाई मैले यहाँ पिडिबिएसओ4 लेखेको छु नि, त्यो चाहिँ लिड मेटलको प्रेजेन्समा यदि लिड मेटललाई चाहिँ मैले के गरिदिएँ भने पोइजन गरिदिएँ नि, पोइजन लिड मेटल गरिदिएँ भने त्यति बेला चाहिँ मेरो के के को फर्मेसन हुन्छ, कस्तो खालको कन्ट्रोल रिडक्सन हुन्छ, कस्तो खालको रिडक्सन हुन्छ भनेर क्वेसन धेरैचोटि सोधेको छ। सो त्यसको हामी कन्ट्रोल रिडक्सन पनि हेरौँ, के प्रडक्ट फर्म हुन्छ त्यो पनि हेरौँ, अनि त्यसपछि मेकानिजम पनि हेरौँ ल। यहाँ के हुन्छ भने हामी यहाँ के लिन्छौँ त, अल्काइन लिन्छौँ अभियसली। ओके, सो जुन अल्काइन छ यो अल्काइनलाई यदि म यो मैले यहाँ सबभन्दा पहिला हेर कन्ट्रोल रिडक्सन छ नि, यो कन्ट्रोल रिडक्सन भनेको के हो? What is basically reduction? Reduction is addition of hydrogen atom, right? यानि कि मैले अल्काइनमा के गर्नु पर्यो, हाइड्रोजन एटमलाई एड गर्नु पर्यो। अब जसरी यो अल्काइनमा हाइड्रोजन एटम एड हुँदै जान्छ, यो पहिला त केमा चेन्ज हुन्छ, अल्किनमा चेन्ज हुन्छ, र यसलाई यदि अझै हामीले रिडक्सन गर्न सक्यौँ भने त्यो चाहिँ केमा चेन्ज हुन्छ, अल्किनमा चेन्ज हुन्छ, ए अल्केनमा चेन्ज हुन्छ। ओके, सो यहाँ जुन छ यो मेरो एउटा के हो, अल्काइन हो, ठिक छ, ट्रिपल बोन्ड छ, अल्काइन भएको। यसलाई चाहिँ म के गर्छु, पोइजन्ड लिड मेटल भन्छ क्या, यसलाई के भन्छ, पोइजन्ड लिड मेटल्स, के भन्छ यसलाई, पोइजन लिड मेटल। त पोइजन लिड मेटलमा यानि कि पिडिबिएसओ4 अथवा पिडिसिएसओ4 चाहिँ यो दुइटा हामी युज गर्न सक्छौँ पोइजन गर्नको लागि त्यसलाई, ठिक छ। अनि त्यसको जब हामी यसलाई रिडक्सन गर्छौँ in the presence of PdBaSO4 अथवा पिडिसिएसओ4, यसले चाहिँ के फर्म गर्छ त, मेरो सिस अल्केन फर्म गर्छ, सिस अल्किन, सरी यहाँ अल्केन होइन सिस अल्किन हो। वेट ल, म यो मेटाइदिइहाल्छु ल। यहाँ चाहिँ फर्मेसन के को हुन्छ, मेरो सिस अल्किनको फर्मेसन हुन्छ। के को? Cis alkene. Cis भनेको एउटै, सिस भनेको एउटै साइडमा, वेट ल, यहाँ बेसिकली अलिकति मेरो स्लाइटली मिस्टेक छ, म त्यो अलिकति ओके। सो मिस्टेक के थियो भने यहाँ आर चाहिँ अर्कोतिर थियो क्या। ल अब हेर, फेरि हेर ल, यो जुन कन्ट्रोल रिडक्सन छ यसमा चाहिँ के हुन्छ, यदि पिडिबिएसओ4सँग युज गरेको छु भने मेरो सिस अल्किनको फर्मेसन हुन्छ। सिस भनेको मेरो यो जुन दुइटै आर ग्रुप छ त्यो चाहिँ के भइहाल्छ, हाइड्रोजन त्यसरी मेरो एट्याच हुन्छ, जसले गर्दाखेरि मेरो यो जुन दुईटा आर ग्रुप छ त्यो चाहिँ एउटै साइडमा होस् क्या, ठिक छ। एउटै साइडमा भयो भने त्यो के भयो त, मेरो सिस अल्किन भयो। के भयो? Cis alkene. Okay, अनि त्यसपछि सिस अल्किनको फर्मेसन भयो। तर यदि मलाई सिस फर्म गर्नु थिएन, मलाई त ट्रान्स फर्म गर्नु थियो, मिन्स मेरो यो जुन आर छ त्यो अर्को अर्को साइडमा आओस् क्या। म यसलाई के चाहन्छु कि मेरो त्यसरी एडिसन होस् हाइड्रोजनको, जसले गर्दाखेरि मेरो अपोजिट साइडमा यदि आर मलाई चाहियो भने त्यसलाई चाहिँ म के को प्रेजेन्समा गराउँछु त, NaNH3 whole 2, यसको प्रेजेन्समा लिक्विड NaNH3 अथवा NaNH3 whole 2 को प्रेजेन्समा यदि मैले यसलाई रियाक्सन गरेँ भने यो चाहिँ मेरो के हुन्छ भने यो जुन आर र आर छ हाइड्रोजन यसमा त्यसरी गएर एट्याच हुन्छ, जसले गर्दाखेरि चाहिँ मेरो के होस्, आर चाहिँ के होस्, यो दुइटा मेरो अपोजिट अपोजिटतिर अपोजिट प्लेनमा बसोस्। र यो अपोजिट प्लेनमा बस्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, ट्रान्स अल्किन भन्छौँ। र सेम साइडमा बस्यो भने चाहिँ के भन्छौँ, ट्रान्स सिस अल्किन भन्छौँ। अनि अब सिम्पली यदि यो जुन अल्किन फर्मेसन भएको छ यहाँ, यो दुइटा त अल्किन नै हो नि, अब ट्रान्स र सिस छोड, अल्किन त अल्किनै हो नि त। अब यसलाई चाहिँ मैले यदि H2/ निकलमा कन्ट्रोल्ड हिट रिडक्सन गरेँ भने यो क्लास 11 को रियाक्सन हो, that it basically changes into alkane. And यहाँबाट पनि यो केमा फर्म हुने भयो त, अल्केनमै फर्म हुने भयो, ठिक छ। So this was control reduction. र अब हेरौँ हामी मेकानिजम। ओके, सो मेकानिजम जुन छ नि, अब यहाँ मेकानिजम दुइटैको हेर्छौँ हामी, पिडिबिएसओ4 को पनि, अनि त्यसपछि के भन्छ हामी NaNH 3 होल टूको पनि। अब यसमा चाहिँ PdBSO4 को कन्ट्रोल रिडक्सन हेर्दाखेरि त्यसमा चाहिँ के हुन्छ भने हाम्रो जुन हाइड्रोजन छ नि, त्यो हाइड्रोजन एटम र हाम्रो जुन अल्काइन एटम छ, यसलाई अल्काइन मोलिक्युल भनौँ न होइन, त्यो दुइटै के हुन्छ, त्यो दुइटैको मोलिक्युल के हुन्छ त मेरो यहाँ जुन लिड मेटल छ त्यो मेटलले एउटा पोरस सर्फेस प्रोभाइड गर्छ क्या। मेटलले के गर्छ, जुन मेरो बिएसपिडी लिडको मेटल छ त्यसले चाहिँ एउटा पोरस सर्फेस प्रोभाइड गर्छ, जहाँ चाहिँ के गर्छ भने त यो एचहरू यसरी हाइड्रोजनहरू एन्ड सिम्पली यो जुन मेरो यो यहाँ त मैले इक्जाम्पलको लागि एउटा यो अल्काइनको इक्जाम्पलको लागि मैले यहाँ के युज गरेको छु, it is दुईवटा कार्बन यानि कि इथाइनको युज गरेको छु मैले, राइट। सो इथाइन जुन छ यो इथाइन पनि सेम त्यसै गरी यो मेरो लिड मेटलमा त्यसरी सर्फेसमा त्यसको बस्ने भयो। अनि त्यसपछि के हुन्छ त यो यसको के हुन्छ त एडिसन हुन्छ, यो हाइड्रोजन एटमको त्यो जुन मेरो अल्काइन छ त्यसमा एडिसन भइहाल्छ, यसरी त्यसको मेकानिजम हुन्छ अनि मेरो के फर्म हुन्छ त अल्किन फर्म हुन्छ। र यहाँबाट जुन अल्किन फर्म हुने रियाक्सन थियो त्यो त अलग्गै हो, त्यसलाई हिट गर्ने बित्तिकै बन्ड ब्रेक हुन्छ अनि अल्काइनमा चेन्ज हुन्छ under the influence of nickel catalyst, ठिक छ। त्यो त हाम्रो सेकेन्ड रियाक्सन, हामीले मेनली त यसमा डिल गर्ने भनेको अल्किनसम्म हो क्या। Okay, so this was the mechanism of control reduction using PdBSO4, ठिक छ। त्यसपछि हेरौँ हाम्रो अर्को के छ NaNH3 whole 2। अब यसको प्रेजेन्समा के हुन्छ, जुन NaNH3 छ नि त्यो रिड्युस हुन्छ, त्यो रिड्युस भन्दा पनि त्यो ब्रेकडाउन केमा हुन्छ मेरो एउटा सोडियममा, अनि त्यसपछि के हुन्छ NH3मा। ओके, सो यसरी ब्रेकडाउन भइसकेपछि के हुन्छ भने अल्काइन जुन हाम्रो एटम छ त्यो अल्काइनमा यो जुन सोडियम छ नि, सोडियमले के गर्छ त आफ्नो सिङ्गल जुन इलेक्ट्रोन छ त्योसँग त्यो इलेक्ट्रोनलाई के गर्छ त सिङ्गल इलेक्ट्रोनलाई ट्रान्सफर गर्छ। त्यो अल्काइन यो जुन सोडियम छ त्यसले आफ्नो के गर्छ सिङ्गल इलेक्ट्रोनलाई यहाँ ट्रान्सफर गर्यो। अब सिङ्गल इलेक्ट्रोनलाई यहाँ ट्रान्सफर गरिसकेपछि यो कार्बनमा मेरो के भयो त नेगेटिभ चार्ज आउनु भयो, इलेक्ट्रोन त्यहाँ बढ्यो नि त कार्बनमा, सो त्यहाँ मेरो के आउने भयो त नेगेटिभ चार्ज आउने भयो। अब नेगेटिभ चार्ज त्यहाँ आइसकेपछि अब नेगेटिभ चार्ज हटाउनको लागि के जान्छ त ए NaNH3 को ए म जान्छु म जान्छु भन्दै हाइड्रोजन यहाँ पुग्छ र नेगेटिभ चार्जलाई के गर्छ त क्यान्सल गराइदिन्छ अनि यहाँ गएर मेरो हाइड्रोजन, तर यहाँको नेगेटिभ चार्ज क्यान्सल भयो। अब यहाँ त तिनवटा बन्ड छ होइन, त यो तिनवटा बन्ड यहाँ सिफ्ट हुन्छ अनि यहाँ जुन कार्बन छ त्यहाँको कार्बनमा मेरो नेगेटिभ चार्ज आउँछ। यहाँको कार्बनमा अब नेगेटिभ चार्ज आइसकेपछि फेरि यहाँ त्यसरी भयो, अब त्यो कार्बनमा फेरि अर्को NaNH2 को मोलिकुलबाट एच जान्छ अनि यहाँको कार्बनमा यसरी बन्छ र हाम्रो के हुन्छ त अल्किनको फर्मेसन हुन्छ। So it was also easy mechanism, ठिक छ। PdBSO4मा चाहिँ सर्फेस एउटा प्रोभाइड गर्यो हाम्रो पिडी मेटलले होइन, अनि त्यसपछि पोइजन पिडी मेटलले, अनि त्यसपछि यसको रियाक्सन त झन् सिम्पल छ, सिम्पली सिङ्गल इलेक्ट्रोन ट्रान्सफर गर्छ हाम्रो एनए सोडियम एटमले, अनि त्यसपछि के भन्छ त NaNH2 को हाइड्रोजन गएर त्यसलाई सिधै सिधै त्यो नेगेटिभ चार्जलाई ब्यालेन्स गर्न खोजिरहेको हुन्छ। So this was my reaction with controlled reduction of alkyne. Okay, ठिक छ। अब हेरौँ hydration. Hydration is also easy concept. अब हाइड्रेसनमा चाहिँ के हुन्छ भने हाइड्रेसन भनेको के हो त भनौँ न, हाइड्रेसन सिम्पली हाइड्रेसन भनेको के बुझ्छौ, पानी खाने, राइट। पानी खाएपछि हामी हाइड्रेट हुन्छौँ, त यसलाई हामी पानी खुवाउँछौँ। त अल्काइनलाई पानी खुवाउनको लागि चाहिँ अल्काइनले यत्तिकै पानी खाँदैन, फुच्चाफुच्ची हो यो, पानी खान मान्दैन। सो पानी खानलाई यसलाई मैले के दिनुपर्छ, चक्लेट दिनुपर्छ। त्यो चक्लेट कि त HgSO4 हुनसक्छ कि त्यो चक्लेट मेरो H2SO4 हुनसक्छ। ओके, सो यो दुइटैको प्रेजेन्समा के गर्छु त म यसलाई हाइड्रेट गर्छु, H2SO H2 हाल्छु, अनि त्यो के हुन्छ त मेरो त्यो चाहिँ मेरो के फर्म गर्छ त एउटा किटोनको फर्मेसन गर्छ। अब किटोनको फर्मेसन यतिकै डाइरेक्टली हुँदैन, यसमा यसको मेकानिजम हेर्ने हो भने चाहिँ यसमा के हुँदो रहेछ भने नि यो जुन H2 molecule यसमा एट्याच हुन्छ त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ यहाँ म पहिला मेरो यहाँ के छ H छ अनि OH नेगेटिभ छ, ठिक छ। अब यहाँ के छ HOH छ नि, त H मेरो यो कार्बननेरि गयो, OH मेरो कहाँ आयो यो कार्बननेरि आयो। सो यो दुइटा आइसकेपछि यसरी मेरो OH यहाँ जाने भयो र सिङ्गल R यहाँ डबल बोन्ड R यहाँ यसरी फर्मेसन हुने भयो। अब के हेरिन्छ भने नि यहाँ हेर, यहाँबाट जुन यो डबल बन्ड छ यो डबल बन्डको इलेक्ट्रोन के हुन्छ, डबल बन्ड यो पाई बन्ड यहाँ सिफ्ट हुन्छ। ओके, यो पाई बन्ड यहाँ सिफ्ट भइसकेपछि के भयो त OH जुन बन्ड छ OH को बन्ड के हुने भयो त विक हुने भयो, किनभने कार्बन र अक्सिजनको बन्ड र O र H को बन्डमा कार्बन र अक्सिजनको बन्डले जित्छ, अनि त्यसपछि यो जितिसकेपछि कार्बनले अक्सिजनलाई आफूतिर तानो र H को बन्ड के भयो त ब्रेक हुन थाल्यो। अब H को बन्ड ब्रेक भयो भने यो H के भयो त अब कहाँ जाने त यो कार्बनको अर्कोतिर गएर एट्याच हुन्छ। सो सिम्पली यसरी मेरो किटोनको फर्मेसन हुन्छ स्टेबिलाइजेसन भइसकेपछि, ठिक छ। So this was the mechanism of hydration of alkyne. अब मैले यसभन्दा बढी रियाक्सनहरू गराइनँ किनभने धेरै गराउँदा पनि राम्रो हुँदैन र हामीलाई धेरै चाहिँदैन पनि। मैले बेसिकली पिएलईमा जे जे इम्पोर्टेन्ट छ त्यो रियाक्सनहरू ल्याएको छु। अनि अरू रियाक्सन्सहरू चाहिँ केमा मतलब अल्केनहरूमा डिस्कस भइसकेको छ क्या, कसरी फर्मेसन हुन्छ, कसरी रियाक्सन हुन्छ। बेसिकली हामीलाई इक्जाममा सोधेको चाहिँ के के रहेछ भने यो हाइड्रेसन अनि के रहेछ, रियाक्सन विथ PdBaS4, ठिक छ। यो सोधेको छ मेनली है। ओके, एन्ड मैले यहाँ अझै एउटा कुरा थप्न चाहेँ द्याट यो जुन मेरो यहाँ कम्पाउन्ड फर्म भएको छ त्यसलाई चाहिँ म के भन्छु, भिनाइलिक अल्कोहल भन्छु। के भन्छु त्यसलाई म? भिनाइलिक अल्कोहल भन्छु। ओके, ठिक छ, यो कुरा याद राख्नु। ओके, ठिक छ। सो पढ्दै गर्नु एन्ड सजिलै छ। एन्ड अब म यसपछि भिडियो मेरो अल्कोहल एन्ड इथरको आउनेछ। सो thank you, Jay Nepal. ल।